दार्चुलाको हिमाली क्षेत्रमा रहेको अपी हिमाल गाउँपालिकाका बासिन्दाहरूले सड़क निर्माणको माग गर्दै सुदूरपश्चिम सड़क डिभिजन नम्बर 3 पाटनलाई ज्ञापन पत्र बुझाएका छन्। बैतडी, दार्चुला र बझाङ जिल्ला हेर्ने गरी पाटनमा रहेको सड़क डिभिजन कार्यालयलाई अपी हिमाल गाउँपालिकाका अध्यक्ष लगायत कार्यपालिकाका सदस्यहरूले यथाशीघ्र काम सञ्चालनको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्।
उहाँका जनताहरू सबै आएका छौँ र ठेकाबाट भइसकेको 6 महिना पछाडि मोकरी गाडसम्म पुग्छ रोड भन्ने, अनि कति 6 महिना कुर्दा कुर्दा वर्ष दिन भइसक्यो। हाम्रो रोड त्यहाँ जहाँसम्म अगाडि छ त्यहीँसम्म छ र किन यो रोकिएको र भन्नु बुझ्नको लागि हामी आएको।
सड़क अभावमा स्थानीय सरकार सञ्चालनमै प्रभाव परेको अपी हिमाल गाउँपालिकाका जनप्रतिनिधिहरूले बताएका छन्। सड़कबाट गाउँपालिकाको कार्यालय पुग्न नै 8-9 घण्टा समय लाग्ने भएकोले न्यूनतम सेवा सुविधा समेत दिन नसकिएको उनीहरूको दुखेसो छ।
त्यहाँ सडकको कटिङ नभएको कारणले हाम्रो गाउँपालिका पुरै तहस नहसमा छ, किनकि हामी त्यहाँबाट सडकको हेड पोइन्टबाट हामी गाउँ पुग्नको निम्ति कमसेकम 8-9 घण्टा हिँड्नुपर्छ। हामीसँग ब्याङ्कको पनि व्यवस्था छैन, त्यसै कारणले गर्दा हामी एकदमै बिजोगमा छौँ।
स्थानीय जनप्रतिनिधिहरूले सड़क डिभिजन कार्यालय र ठेकेदारको लापरवाहीले सड़कको काम प्रभावित भएको आरोप लगाएका छन्। यता बैतडीको पाटन स्थित सड़क डिभिजन कार्यालयका कार्तिकमा आएका नयाँ प्रमुख अमित कुमार श्रेष्ठ जिल्लामा बिरलै बस्ने गरेका छन्। दार्चुला जिल्लाका सड़क हेर्ने गरी भर्खरै आएका कार्यालयका इन्जिनियर समेत अपी हिमाल क्षेत्रको सड़क समस्या बारे बुझ्न बाँकी रहेको बताउँछन्।
सोचे अनुरूप प्रगति हुन नसकेको कारणले गर्दा त्यहाँका सरोकारवालाहरू आएर चाहिँ के भयो कसो भयो भनेर त्यहाँ डेलिगेसन दिनुभएको रहेछ। म पनि यो जिम्मेवारीमा आएको लगभग हप्ता 10 दिन मात्र भएको हुनाले म सम्पूर्ण कुराहरू बुझ्न नभएको हुनाले अब छिट्टै नै त्यहाँ के भएको रहेछ, कसको लापरवाहीको कारणले गर्दा त्यहाँ काम ढिलो हुनु गएको रहेछ, हाम्रै मिस्टेक छ कि अथवा कन्ट्र्याक्टरको कसको मिस्टेक छ, त्यसलाई चाहिँ छिट्टै पहिल्याएर चाहिँ त्यसलाई समाधान गर्ने प्रयास।
चमेलिया हुँदै खण्डेश्वरी जोड्ने अपी हिमाल गाउँपालिकाको सड़कको विभिन्न खण्डमा 2071-72 देखि 2073-74 सम्ममा चारवटा ठेकेदारहरूले करिब 11.5 करोड़को निर्माण ठेक्का पाएका छन्। जसमध्ये निङ्ला सैनी कन्स्ट्रक्सनले 59 लाख, आशिष कन्स्ट्रक्सनले 1 करोड़ 32 लाख, ड्रागन मसिना जेबीले 3 करोड़ 22 लाख र बिरुवा जसलिङ जेबीले 6 करोड़ 52 लाखको ठेक्का लिएको सड़क डिभिजनले बताएको छ। तर स्थानीय जनप्रतिनिधिहरूले भने ठेकेदारहरू ठेक्का लिएर काम नगरेको आरोप लगाएका छन्। बैतडीबाट लोकेश साउदको रिपोर्ट।